यो ताज लाउँदा कस्तो महसुस गरिरहनु भएको छ आज तपाईँले?
एकदम राम्रो
आफूलाई क्विन जस्तो फिल आएको छैन?
लागिरहेछ।
म यो देशको रानी चाहिँ म यो जस्तो लाग्छ होइन फिल? ताज लाउनु भएको छ, घाँटीमा हार हो क्यारे होइन, एकदम प्राउड फिल भइरहेछ।
हजुर। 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 बेस्ट ह्यान्डराइटिङको लागि।
ए तपाईँ यो बेस्ट ह्यान्डराइटिङको लागि है, यो बेस्ट ह्यान्डराइटिङको लागि,
हजुर। अनि यो फर्स्ट रनरको लागि।
यो फर्स्ट रनर अपको लागि होइन, तपाईँले दुईवटा पाउनुभयो है, अनि यो फुल पनि पाउनुभएछ होइन।
हजुर। हजुर।
नमस्कार, यति बेला हामी स्पार्कल इन्टरटेनमेन्टद्वारा आयोजित कार्यक्रम मिस एन्ड मिस्टरको कार्यक्रम स्थलमा छौँ र विशेष गरी हामीसँग हुनुहुन्छ एकजना प्रतिभा हुनुहुन्छ जसले आज यो कार्यक्रममा सेकेन्ड भएर अथवा दोस्रो उपाधि जित्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ नुमा राई। पहिला निकै चर्चित हुनुभएकी नुमा राई पछिल्लो समय के गर्दैछिन्, कता छिन् भनेर धेरैको जिज्ञासा थियो। यद्यपि आज हामी नयाँ अपडेट सहित उपस्थित भएका छौँ। नुमाजी, यहाँलाई स्वागत छ, तपाईँलाई हार्दिक बधाई पनि।
Thank you. Thank you.
तपाईँ आज सेकेन्ड हुनुभयो।
हजुर।
के थियो आज तपाईँको त्यस्तो नाच्नुभयो कि गाउनुभयो, के के थियो?
त्यही क्वेसनको एन्सर गरेँ, हिँडेँ अनि डान्सहरू गरेको। मैले चाहिँ यो फर्स्ट टाइम पार्टिसिपेट गरेको यस्तो कम्पिटिसनमा, अनि सेकेन्डै भए पनि खुसी नै छु।
कम्पिटिसनमा
अर्कोचोटि चाहिँ विनर हुने कोसिस गर्छु।
उनीहरू कोसिस गर्नुहुन्छ है। आजको समग्रमा कस्तो रह्यो अनुभव होइन, कतिको सेटिस्फाई हुनुहुन्छ?
हजुर। मजा चाहिँ मजा आइरहेछ, अलिक थाकेको चाहिँ छु।
ए थाक्नुभयो?
बिहान 10 बजीदेखि अहिले कति 3-4 बजीसम्म यतिकै उभिरहनु पर्दा अलिक थाकेको छु।
खाना पनि खानु भएको छैन?
हजुर, बिहान चाहिँ खाएको अलिकति, खाजाहरू चाहिँ खाएको छैन।
ए खाजा चाहिँ खानु भएको छैन।
हजुर।
तपाईँको यो पहिलोचोटि कतिजना मध्येबाट तपाईँ 10जना, 20जना, 30जना, कतिजना?
हजुर। 9, हाम्रो टोटल चाहिँ 40जना हो।
ए टोटल 40जना।
हजुर। अनि
40जनाबाट फिल्टर गर्दै गर्दै सेलेक्ट गर्दै गर्दै अनि तपाईँहरू आइपुग्नुभयो।
हजुर। हजुर।
भनेपछि आजको कार्यक्रम राम्रो रह्यो, सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम।
तपाईँ गीत गाउनु हुने रहेछ, नाच्नु हुने रहेछ होइन?
हजुर।
नाच्नु भयो आज?
हजुर, आज सुरुमै welcome गरेको, इन्ट्रोडक्सन।
ए welcome गर्नुभयो, इन्ट्रोडक्सन गर्नुभयो। ओके, धेरैले भन्थे कि नुमा राई कहाँ जानुभयो होइन, पहिला त्यो सानोमा फुलन्देको आमाको नक्कल गरेर गर्नुहुन्थ्यो नि तपाईँले होइन, सम्झना छ कि बिर्सिनु भयो?
हजुर। खै अलिअलि होला।
त्यो के अरे मुन्द्री खसेको याद छ नि तपाईँलाई होइन?
हजुर, अलिकति।
अब अचेल चाहिँ त्यस्तो गर्नु मन लाग्दैन?
आजकल म भ्याएकै छैन।
भएकै छ। के गर्नुहुन्छ विशेष गरी पढाइ होला, कतिमा पुऱ्याउनु भयो पढाइ?
अहिले भर्खर घर सरेको अनि स्कुल पनि चेन्ज गरेको।
ए
अनि अहिले चाहिँ प्रायः जसो स्कुल सबै बन्द थियो, अनि एउटा मात्रै एडमिसन खुला थियो, अहिले चाहिँ त्यहीँ गइरहेको छु। अनि भर्खरै स्कुल सुरु गर्नु थालेको, अनि त्यही हो।
कति क्लासमा पुग्नुभयो अहिले?
7 क्लास पुगेँ।
ए सेभेनमा है।
हजुर।
ए पहिले यता पढ्नुहुन्थ्यो, अहिले घर बनाएर उता सर्नुभयो।
हजुर।
तपाईँलाई फेरि पनि बधाई है, घर पनि नयाँ बनाउनु भएको छ, प्रगति भएको छ।
Thank you. हजुर।
कस्तो लागिरहेछ त यताबाट उता घर सजे पछाडि चाहिँ सजिलो भयो कि भएन?
सुरुमा आउँदाखेरि चाहिँ अलिक दुःख लागेको थियो, तर आइसकेपछि चाहिँ आफ्नै घरमा मजा आयो।
ए उहाँ मजा भइरहेछ अहिले है।
हजुर।
ए यो कार्यक्रममा सहभागी हुने मोटिभेट चाहिँ कसरी हुनुभयो?
त्यो मलाई त्यो एउटा अमृता म्यामले बोलाउनु भएको थियो यहाँ, अनि नुमाले पनि पार्टिसिपेट गर्न चाहन्छ भने गरिदिनु है भन्नुभएको थियो मेरो मम्मीलाई।
ए के भन्नुभयो उहाँले? ए अँ,
अनि मम्मीले मलाई हजुर रहर लाग्यो, अनि मैले पनि हुन्छ भन्थेँ।
तपाईँलाई पनि रहर लाग्यो। जस उपलब्धिमूलक भयो नि त होइन कार्यक्रममा सहभागी भइसके पछाडि।
हजुर।
अब थुप्रै हुन्छ नि, जस्तै मिस मङ्गल हुन्छ होइन, त्यसपछि मिस नेपालहरू हुन्छ होइन, त्यता पनि जाने रहर छ?
हजुर। अब एक दिन।
जानुहुन्छ।
हजुर।
मिस नेपालमा पनि भेट्ने रहर छ।
हजुर।
यो बिचमा के तपाईँ हामी भेटघाट नभएको पनि धेरै भयो, यो बिचमा के के गर्नुभयो तपाईँले?
भेटघाट भइरहेको बेला
होइन, त्यो बिचमा भेटघाट नभएको बेला चाहिँ।
नभएको बेला त्यतिखेर म स्कुलमा स्कुल गरिरहेको थिएँ। अनि त्यसपछि त्यही घुम्नुहरू गएँ, अनि एक दुई हप्ता पोखरा गएँ।
ए, पोखरामा जानुभयो?
हजुर,
के के देख्नुभयो पोखरामा?
एकदमै राम्रो एक्सपेरिमेन्ट थियो। न्यू सिटीहरू देख्न पाएँ। पोखरा चाहिँ म त्यतिखेर फर्स्ट टाइम गएको थिएँ।
ए, मन पर्यो?
एकदम, हजुर, एकदम मन परेको थियो।
ए, त्यहाँ फेवातालमा डुङ्गा गर्नुभयो, डुङ्गा चढ्नुभयो, हिमालहरू देख्नुभयो, नजिकबाट हिमाल देख्नुभयो होइन?
हजुर, गरेँ। हजुर, अनि त्यो बोटिङ पनि गरेको।
बोटिङ गर्नुभयो है।
हजुर,
ओके, पहिला त तपाईँ एकदमै गीत गाउने नाच्ने गर्नुहुन्थ्यो, त्यो गीत गाउँदै हुनुहुन्छ कि अहिले छैन? अहिले चाहिँ?
कहिलेकाहीँ गर्दैछु।
ए, गाउँदै हुनुहुन्छ।
हजुर।
रेकर्ड गर्नुभयो यो बिचमा?
हजुर,
रेकर्ड पनि गर्नुभयो यो बिचमा?
ए छैन।
ए छैन, गर्ने रहर चाहिँ छ होइन?
हजुर,
बाबालाई भन्नु भएन म गीत रेकर्ड गर्छु भनेर?
छैन,
किन नभन्नुभएको?
अहिले अलिक पढाइमा फोकस भइरहेको थियो। अनि
ए, पढाइमा फोकस भइरहेछ है, पढाइ निरन्तर चलिरहेछ, राम्रो छ, राम्रो गर्दै हुनुहुन्छ।
हजुर। हजुर, राम्रो
अनि मम्मीले चाहिँ के भन्नुभयो त आज सेकेन्ड हुँदाखेरि?
राम्रो भयो भन्नुभयो।
यो आज पाउनुभएको है, यो के के देखाइदिनु नि त यो?
यो बेस्ट ह्यान्डराइटिङको लागि।
ए, तपाईँ यो बेस्ट ह्यान्डराइटिङको लागि है, यो बेस्ट ह्यान्डराइटिङको लागि,
हजुर, अनि यो फर्स्ट रनरको लागि।
यो फर्स्ट रनर अपको लागि होइन, तपाईँले दुईवटा पाउनुभयो है।
हजुर,
अनि यो फुल पनि पाउनुभएको छ होइन।
हजुर,
यहाँनिर स्पार्कर इन्टरटेनमेन्ट प्रेजेन्ट्स होइन, junior and senior idol Nepal, miss and mister junior and senior idol भन्नुभएको छ, फर्स्ट रनर अप र सिनियरबाट उहाँले। तपाईँ ह्यान्डराइटिङ खतरै लेख्नुहुन्छ
thank you.
हो?
हजुर,
ह्यान्डराइटिङ राम्रो बनाउनु भएको छ, अहिले प्रगति गर्नुभएको छ है।
हजुर, मलाई चाहिँ मेरो ह्यान्डराइटिङ मनपर्छ।
ओके, अब पहिला त तपाईँको फ्युचरको चाहना, लक्ष्य, उद्देश्य पनि धेरै थियो होइन, अहिले चाहिँ के छ तपाईँको? अब अलिक मेच्योर हुँदै जानुभएको छ होइन, अलिक बुझे हुनुभएको छ हो?
हजुर, पहिलाकै जस्तै हो, एक्ट्रेस अनि हजुर, अनि अथवा एक्ट्रेस अनि पाइलट अथवा पाइलटको सट्टामा अरू केही डक्टरहरू जस्तै।
एक्ट्रेस बन्ने केही डक्टर जस्तै है। तपाईँले त म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ थुप्रैमा,
हजुर, त्यति धेरै होइन, ठिकै हो।
तिमी तारेभिर म त लहरा भन्नेमा पनि गर्नुभएको छ होइन, दयाङको छोरी भएर।
हजुर। हजुर।
दयाङ चाहिँ राम्रो लाग्छ तपाईँलाई, मनपर्छ उहाँसँग काम गर्नु?
हजुर, मनपर्छ।
मनपर्छ है।
हजुर,
त्यसपछि भेट भयो कि भएन दयाङसँग तपाईँको?
त्यसपछि त भेट भएको छैन अहिले।
भेट भएको छैन है?
हजुर,
ए, त्योभन्दा पछाडि चाहिँ तपाईँले काम गर्नु भएन म्युजिक भिडियोमा?
त्योभन्दा पछाडि त अलिक बिजी भएँ त्यतिखेर, इलाम पनि गएको थिएँ, अनि फेरि आएर सबै पढ्नुपर्ने थियो अनि।
ए ए भनेपछि अहिले पढाइलाई फोकस भइरहेको छ, अब एसई सके पछाडि गर्ने।
हजुर,
ओके, अबको दिनमा के के गर्नुहुन्छ, के छ त्यस्तो चाहना?
त्यस्तो त केही छैन।
केही छैन है।
हजुर,
ओके, गीत गाउनुहुन्छ आज?
अलिक रुगा लागिरहेछ तर ट्राई गर्छु।
ट्राई गर्नु, एउटा गीत सुनाउनु न त हामी आज।
सुम्पेरी तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ राम्रो।
तर पहिलाभन्दा क्युट चाहिँ हुनुपर्छ तपाईँ, क्युट हुनुपर्छ, अझ क्युट।
हजुर, Thank you.
यो ताज लाउँदा कस्तो महसुस गरिरहनु भएको छ आज तपाईँले?
एकदम राम्रो
आफूलाई क्विन जस्तो फिल आएको छैन?
लागिरहेछ।
म यो देशको रानी चाहिँ म यो जस्तो लाग्छ होइन फिल? ताज लाउनु भएको छ, घाँटीमा हार हो क्यारे होइन, एकदम प्राउड फिल भइरहेछ।
हजुर। हजुर। हजुर, मलाई त लागेको थिएन म सेकेन्ड हुन्छ भनेर।
के चाहिँ हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
जस्ट मेरो बेस्ट ह्यान्डराइटिङ मात्रै आउँछ जस्तो लागेको थियो। त्यो मेरो बेस्ट ह्यान्डराइटिङ चाहिँ आउँछ भनेर मलाई थाहा थियो। जस्ट मेरो बेस्ट ह्यान्डराइटिङ मात्रै आउँछ सोचिरहेको थिएँ, अनि सेकेन्ड पनि भयो, खुसी लाग्यो।
ए ए पहिला चाहिँ बेस्ट ह्यान्डराइटिङमा चाहिँ आउँछ कि जस्तो लागेको थियो, सेकेन्ड चाहिँ हुन्छ जस्तो लागेको थिएन, तर सडनली नाम आयो, एकदम सरप्राइज फिल भयो।
हजुर। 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 हजुर,
कतिको ढुकढुक बढिरहेको थियो,
लास्ट टाइम मेरो पसिना आएको जस्तो आइरहेको थियो।
पसिना आइरहेको थियो होइन, उभिरहेको पसिना अब ला के हुन्छ कसो हुन्छ भन्ने हुँदो रहेछ होइन, ढुक ढुक ढुक।
हजुर। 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 हजुर,
तर नाम आइसकेपछि कस्तो, सबैभन्दा पहिला कसको सम्झना नाम आए पछाडि केही सोच्नुभयो, केही याद भयो कि केही यादै भएन, केही दिमागमा केही कुरा आयो ठ्याक्क नाम आएपछि ओ my God के हो,
कस्तो छक्क परेको थियो, रियाक्सन कस्तो
कस्तो भएको थियो रिएक्सन चाहिँ?
है, ओ my God, यस्तो पनि हुन्छ। हुन्छ, आगामी दिनमा राम्रो गर्दै जानुहोस् है। अरू केही छ हामीलाई सुनाउने त्यस्तो तपाईँको?
त्यस्तो त केही छैन अहिले।
हो, तपाईँ त एक्टिङ एकदम राम्रो गर्नुहुन्छ होइन?
खै ठिकै होला।
हुन्छ, यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ। आगामी दिनमा राम्रो गर्नुहोस् होइन, प्रगति गर्दै जानुहोस्, अझ प्रगतिको शुभकामना छ। अन्तिममा छौँ हामी, अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू पनि यस्तो जोइन गर्नुभएको छ भने त्यति धेरै डर गर्नु पर्दैन, स्ट्रेस सल्भ गर्नु पर्दैन। लुज भयो भने के हुँदैन, सुरुमा हारेरै जितिने हो। अनि त्यही सुरु याद त हो, अब चाहिँ कति वर्ष बाँकी छ त्यतिसम्म चाहिँ एक दिन फर्स्ट त भएर देखिन्छ नि सबैलाई, त्यही भएर आफूलाई हार चाहिँ मान्नु भएन भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.